अब हामीलाई के लागेको छ त भन्दाखेरि हामीले अब यो त सुरुवात हो होइन, असाधारण रूपले चाहिँ मेहनत गर्नुपर्नेछ, पार्टीलाई अझ गुणात्मक ढङ्गले चाहिँ एकताबद्ध गर्नुपर्नेछ। त्यसो भयो भने जनता त सधैँभरि अग्रगमनको पक्षमा छन् नि। हामी केही समय अल्मलिएको, केही समय चाहिँ अलिकति चाहिँ रुमल्लिएको कुरा साँचो हो। अब हामीले स्पष्ट दिशा लिएर चाहिँ अगाडि बढेको हुनाले र यो भर्खरै बसेको स्थायी समितिको बैठकमा जुन स्तरको छलफल भयो, बैठक सुरुवात भएपछि अहिले समापन गर्ने बेलासम्म हामीले चाहिँ यति उचाइबाट छलफल बहस गऱ्यौँ कि यसले पनि हामीलाई के देखायो त भन्दाखेरि स्थायी समितिका सदस्यहरू र हामी चाहिँ सबै पदाधिकारी, त्यसमा नि अध्यक्षको बीचमा चाहिँ सोच्ने तरिका होइन, विगतमा के हुन्थ्यो भने अलिकति बल गरेर चाहिँ एकरूपतामा ल्याउनु पर्ने हुन्थ्यो। अब हाम्रो सोच्ने तरिका, अब हाम्रो दृष्टिकोणमा यस्तो एकरूपता आयो कि त्यो चाहिँ धेरै गुणात्मक भएको छ। त्यस आधारमा म ढुक्क के भन्न सक्छु भने अब ८४को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।